स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, एकदमै परिवर्तन है तपाईँलाई जुन फर्स्ट फिल्ममा देखेको भन्दा अहिले चाहिँ
अलिअलि
यो खास के हो, समयको माग हो कि फिल्महरूको लागि यस्तो गरिरहनु भएको छ?
समयको माग पनि हो एक हिसाबले, अनि म आफै पनि पर्सनली अलिकति टिपटप नै हुन मनपर्छ, अनि कहिलेकाहीँ चाहिँ अब अलि फिल्मको हिसाबले पनि त्यही अनुसारमा त्यो क्यारेक्टरको लागि त्यही अनुसारले काम गरिरहेको छु, त्यो भएर पनि हुनसक्छ।
हामी पनि एज अ पब्लिक चाहिँ एउटा भ्युवर त्यो तपाईँलाई होस्टेल रिटर्न्समा त्यो क्यारेक्टरमा देख्दाखेरि यस्तो पाउँदैनौँ जस्तो लागिरहेको थियो हामीलाई, किनभने तपाईँलाई भोलिको दिनमा पनि यस्तै खालको भूमिका मात्र अफर आउला जस्तो लागिरहेको थियो।
हजुर। मलाई पनि कहीँ कतै चाहिँ होस्टेल रिटर्न्स चलिसकेपछि त्यो डर चाहिँ थियो, एक हिसाबले हेर्नुहुन्छ भने म टाइप कास्ट एक्टर हुन्छु कि भन्ने डर थियो। तर मिलन दाईकै मुभी वीर विक्रममा मैले जुन हिसाबले एउटा अर्को क्यारेक्टर पाएँ, जुन नेपाली टोनको नेपाली परिवेशकै, त्यो लगत्तै गाँठो पनि मैले मेरो आफ्नो परिवेशभन्दा फरक परिवेशमा रहेर काम गर्न पाएँ। अनि त्यो हिसाबले अहिले चाहिँ ढुक्क छु, म टाइप कास्ट चाहिँ हुनु पर्दैन होला, म भर्सटाइल छु भनेर देखाउन पाउँछु जस्तो चाहिँ फिल भएको छ।
जुन चर्चा तपाईँले होस्टेल रिटर्न्सबाट पाउनु भएको थियो नि होइन, तपाईँको त्यो खालको एउटा भेगीय क्यारेक्टर गर्दा गर्दै पनि तपाईँ एउटा हिरोभन्दा कम हुनुहुन्थेन, त्यस्तै खालको चर्चा अब रिलिज हुने फिल्महरूमा अब अहिले गरिरहनु भएकोबाट पाउनु चाहिँ पाउनुहुन्न, के लाग्छ तपाईँलाई?
हजुर। म एकदम आशावादी चाहिँ छु होइन, अनि म त्यो अपेक्षा चाहिँ गर्दिनँ, किनभने अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ। अपेक्षा चाहिँ गर्दिनँ, आशावादी चाहिँ छु म, एकदम धेरै आशा चाहिँ गरिरहन्छु, किनभने मैले जुन हिसाबले काम गरिरहेको छु, मैले आफ्नो हिसाबले मेरो तर्फबाट चाहिँ मैले 100% दिइरहेको छु जस्तो लाग्छ। अनि मेरो लगातार जतिवटा मुभीहरू आइरहेको छ, मेरो क्यारेक्टरको हिसाबले, मेरो लवाइको हिसाबले, मेरो खवाइको हिसाबले, मेरो सबै कुराहरू चाहिँ चेन्ज गरेर काम गर्ने कोसिस गरिरहेको छु। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ अफकोर्स मलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ।
त्यो तपाईँको त्यो होस्टेल रिटर्न्सको क्यारेक्टर चाहिँ कस्तो खास तपाईँलाई हेरेर बनाइयो वा तपाईँले त्यही खालको के थियो त्यो?
म त्यस्तो होइन, म एकदम लास्ट पिरियडमा गएर फिक्स भएको क्यारेक्टर हो। होस्टेल रिटर्न्सको लागि चाहिँ अलरेडी सुशीलहरू, अभयहरू, स्वस्तिमा शशीहरू उनीहरू फिक्स भइसकेको थियो। अनि उहाँहरूले मधेसी क्यारेक्टर खोजिरहनु भएको थियो। अनि उहाँहरूले एक दुईजना जुन मधेसी क्यारेक्टर खोज्नु भएको थियो, उहाँहरू चाहिँ एजले अलिअलि ठुलो देखिनु भएको कारणले गर्दा उहाँहरू रेगुलर खोजि नै रहनु भएको रहेछ। सुरज दाई चाहिँ मण्डला नाटक घरमा नाटक हेर्न आउनु भएको थियो, त्यो बेला मेरो जम्पिङ फ्रग भन्ने नाटक चलिरहेको थियो। अनि सो सकिसकेपछि चाहिँ अनि उहाँ एकदम इम्प्रेस्ड हुनुभएको थियो मेरो काम देखेर। अनि लाइक यो केटासँग एकपल्ट कुरा गर्छु भनेर चाहिँ भन्नुभयो सुरज दाईले। अनि उहाँले कुरा गर्नुभयो, अनि मलाई स्टोरीको बारेमा अलिअलि भन्नुभयो। त्यहाँपछिबाट हुन्छ नि दाई भनेर भनेँ मैले। अनि गएँ, स्क्रिप्ट पढेँ, माहौल, अनि सुनिल दाईले एकदम राम्रो रेस्पोन्स दिनुभयो। त्यहाँपछिबाट ल हुन्छ नि त भनेर मैले त्यो एक महिना डेढ महिना काम गरेँ त्यो क्यारेक्टरको लागि। अनि त्यहाँपछिबाट चाहिँ आएको क्यारेक्टर हो, उहाँहरूले मलाई नै हेरेर लेखेको या मेरो लागि नै फिक्स गरेर राखेको चाहिँ होइन।
त्यस्तो खालको क्यारेक्टरलाई हामी प्रायः कमेडी पात्र भन्छौँ है, फिल्ममा अलिक हँसाउने खालको जोकर क्यारेक्टर भन्छौँ, तर तपाईँलाई त्यही क्यारेक्टरबाट धेरैको मन जित्नुभयो।
हो हुन चाहिँ होइन, म कमेडी जनरा चाहिँ कमेडी मान्छु होइन, तर एज अ क्यारेक्टर हेर्ने हो भने म त्यसमा कमेडी क्यारेक्टर चाहिँ होइन, सबैले त्यही भन्नुहुन्छ, तर म चाहिँ त्यो कुरासँग सहमति छैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति राम्रो मान्छेहरूलाई देखेर नि हामी हाँसिरहेको हुन्छौँ नि त। लाइक मेरो क्यारेक्टर चाहिँ एकदम धेरै अनेस्ट हुन्छ नि, मेरो जुन परिवेशबाट आएँ, म जुन गाउँबाट आएँ, अलमोस्ट त्यहाँको मान्छेहरू त्यस्तै नै हुन्छ। उनीहरूको लवाइ, उनीहरू जहाँ जाओस् उनीहरूले गर्ने कामहरू, उनीहरूले गर्ने त्यो डिक्सन, उनीहरूको हिँड्ने तरिका, उनीहरूको बोल्ने तरिका चाहिँ त्यही नै हुन्छ। म अनेस्ट चाहिँ भएको छु होइन, म अनेस्ट भएको हो होइन। अडियन्सहरूले त्यो कुराले उहाँहरूलाई एकदम धेरै इन्टरटेन भयो मेरो डायलगले, मेरो कामले। म अहिलेसम्म पनि मलाई कतिजनाले भेट्नु हुँदाखेरि मलाई रामेश्वर भनेर बोलाउनुहुन्छ होइन, त्यो मेरो सक्सेस हो जस्तो लाग्छ मलाई होइन। उहाँहरूलाई कमेडी लाग्यो, म एकदम धेरै खुसी छु। तर मैले आफैले मनदेखि गर्दाखेरि चाहिँ एज एन क्यारेक्टर म एकदम क्यारेक्टरमाथि अनेस्ट भएर मेरो आफ्नो क्यारेक्टर चाहिँ गरेको हो।
हजुर, रङ्गमञ्च र फिल्मीलाई कम्पेयर गर्दा के सहज सजिलो पाउनुभयो वा फरक के पाउनुभयो तपाईँले?
सजिलो भन्दा त काम हो दुइटै होइन, दुइटै उत्तिकै गाह्रो छ। टाइमको हिसाबले हामीले थिएटरमा रिहर्सलमा नै उत्तिकै टाइम दिनुपर्छ। मुभीको सुटिङदेखि लिएर वर्कसपदेखि लिएर क्लाइमेट चेन्ज भयो भने हामीले जुन पर्खिनुपर्छ उत्तिकै छ होइन, त्यो गाह्रो कुरा त उत्तिकै नै छ। तर फरकको कुरा गर्नुहुन्छ भने म चाहिँ एज एन एक्टर भन्दाखेरि मैले क्यामेरामा काम गरे पनि एक्टिङै गर्ने हो, मैले थिएटरमा काम गरे पनि एक्टिङै काम गर्ने हो। तर मेरो अलि धेरै भोगाइ चाहिँ थिएटर भएको कारणले गर्दाखेरि मलाई थिएटर चाहिँ अलिक बढी मनपर्छ जस्तो लाग्छ।
त्यो तपाईँको थिएटरले चलचित्र अभिनयमा चाहिँ धेरै सहयोग पुऱ्यायो होला खास।
त्यो प्लस पोइन्ट हो, म त्यो कुरालाई मान्छु होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो अलिकति त्यो बाई बर्थ पनि आउने कुरा हो जस्तो लाग्छ। जस्तो सानोदेखि नै मलाई डान्स, त्यो एक्टिङहरू भन्ने बित्तिकै एकदम चाख लाग्थ्यो, त्यो कुराहरूले नै प्रभाव चाहिँ पार्छ।
अनि थिएटरमा चाहिँ त्यही हो, टेक्निकल कुराहरू, टेक्निकहरू चाहिँ बढी सिक्न पाइन्छ। लाइक एक्टिङ नै भनेर जिङ्गालाला हु गरेर पुरा हिरै बनाउने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अनि त्यो चाहिँ आफैमा डिपेन्ड हुन्छ, तपाईँ कसरी काम गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ एक्टिङलाई भन्ने चाहिँ हुन्छ।
तपाईँको फर्स्ट फिल्म पछिका फिल्महरूमा गर्दा तपाईँले आफ्नो सबै कुराहरूलाई चेन्ज गरिरहँदा पनि तपाईँलाई जसले डेब्यु गराउनु भयो उहाँको निर्माताको हकमा अर्को फिल्ममा तपाईँ रिपिट हुनु भएन नि,
हजुर, त्यो कुरा चाहिँ कस्तो मान्छु भन्दाखेरि ल सुनिल दाईले सायद टूमा सुशीललाई रिपिट गराउनु भयो, अनि अरू नयाँ हुनुहुन्छ हाम्रो अर्को सुशील पनि रिपिट हुनुभएको छ। कहिलेकाहीँ कस्तो हुँदा भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने मलाई स्क्रिप्टमा नअटाउने नै हुन्छ अफकोर्स होइन, किनभने मलाई हेरिरहेको क्यारेक्टर अनि म जुन हिसाबले चेन्ज हुँदैछु मुभीहरूको लागि पनि लाइक म एक्ज्याक्टली त्यही क्यारेक्टर नदेखिएको कारणले गर्दा पनि त्यो हुनसक्छ। अनि त्यो चाहिँ मलाई त्यो सामान्य नै लाग्छ त्यो कुराहरू।
आज रिलेसन के छ उहाँहरूसँग तपाईँको?
म एकदम राम्रोसँग बोल्छु उहाँहरूसँग, एकदमै राम्रो छ। मैले 4जना 5जनासँग काम गरेँ प्रोडक्सन हाउसहरूसँग, लाइक म एकदम लकी लाग्छ, म सबैजनासँग मेरो उति नै सुमधुर सम्बन्ध छ। सामान्य प्रोग्रामहरूमा पनि भेट भइरहेको हुन्छ सुनिल दाईहरूसँग, दुर्गेश भाउजूहरूसँग, अलमोस्ट जतिवटा काम गरिरहेको छु सबैजनासँग भेट भइरहेको हुन्छ। मलाई त्यस्तो दुःख मन पनि छैन अनि त्यस्तो केही पनि छैन। म एकदम धेरै सेटिस्फाइड छु होइन मेरो कामले होइन, मलाई अडियन्सले जुन हिसाबले हेर्दै पनि हुनुहुन्छ त्यो कुराले मलाई एकदम खुसी लाग्छ।
हजुर, अब तपाईँको रिलिजको क्रममा रहेका चलचित्र भनेको गाँठो र वीर विक्रम दुईटाको बारेमा अलिअलि केही जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, वीर विक्रम भदौ 3 गते रिलिज हुँदैछ। यसमा चाहिँ म मने भन्ने क्यारेक्टरमा छु अनि यो चाहिँ तल्लो जातको म विश्वकर्मा, मनबहादुर विश्वकर्माको क्यारेक्टरमा छु। एसएलसी दिएर गाउँमा बसिरहेको केटा हो अनि एकदम उत्पट्याङ गर्ने टाइपको केटा हो। गाँठोमा चाहिँ एज एन पेन्टरको रूपमा म देखिँदैछु। अनि त्यही हो, भदौ 31 गते गाँठो रिलिज हुँदैछ अल नेपाल, अनि भदौ 3 गते वीर विक्रम रिलिज हुँदैछ। वीर विक्रम अलरेडी विदेशको विभिन्न ठाउँहरूमा चाहिँ रिलिज भइसक्यो अनि मलाई एकदम राम्रो रेस्पोन्स आइरहेछ। अनि मिलन दाईले फोन नम्बरहरू पनि दिनुभएको रहेछ, मलाई पर्सनली पनि फोन कल्सहरू आइरहेको छ बाहिरबाट, अनि मलाई एकदम धेरै सपोर्ट हुन्छ नि, त्यो इनर्जी चाहिँ आइरहेको छ, ला मैले राम्रो काम गरिरहेको रहेछु, लाइक पुसअप चाहिँ हुँदैछु म त्यही कुराहरूले।
अब तपाईँ अहिले नेपाली चलचित्र उद्योगमा जुन खाले नायकहरू चलिरहेका छन्, जुन खालको उहाँहरूको पर्फर्मेन्स छ, त्यही खालको रेन्जमा तपाईँ अब हिँडिरहनु भएको, डढिरहनु भएको त्यही खालको अब
त्यही खालको चाहिँ भन्दिनँ म होइन। यदि मलाई कुनै स्क्रिप्टमा म एकछिनको लागि मात्रै पनि कसैले बोलाउनुहुन्छ भने म काम गर्न चाहने मान्छे हो त्यसको लागि चाहिँ। तर म चाहिँ क्यारेक्टरको त्यो रोल यहाँदेखि त्यहाँसम्म भन्दाखेरि पनि होल मुभीसम्म छ भन्दाखेरि नि त्यो क्यारेक्टरको डेप्थ चाहिँ कति छ त्यो हेरेर चाहिँ काम गर्छु प्रायः होइन। लाइक म एक सिन मात्रै आएर पनि त्यो फिल्मको लागि सपोर्ट गर्छ अनि मेरो क्यारेक्टर रजिस्टर हुन्छ भने चाहिँ अफकोर्स म गर्छु नै। अनि त्यो अहिलेको ट्रेन्ड भनेर जुन हिरोहरूले त्यो भनेर त्यस्तो चाहिँ खै थाहा छैन, तर लाइक मलाई गर्न चाहिँ मन छ। मलाई एकदम प्योर कमर्सियल मुभीहरू पनि गर्न मन छ, अलिकति आर्ट टाइपको मुभीहरू हुन्छ नि हामीले जुन छुट्टाएको छौँ त्यो छुट्टाएको हरेक त्यो के भन्छ नि त्यो भागहरू चाहिँ चाख्न चाहिँ मन छ होइन। अनि मलाई एज एन मैले जुन हिसाबले सिकेको छु थिएटरबाट टेक्निकहरू, काम गर्ने स्टाइलहरू, त्यो हिसाबले चाहिँ मलाई अलिक भर्सटाइल भएर काम गर्न चाहिँ मन हो।
कस्तो खालको चाहिँ अब फिल्महरू भूमिकाहरू गर्न मन छ र अहिले चलिरहेका हिरोहरूमा तपाईँलाई मनपर्ने हिरोहरू को को हो?
मलाई अहिले चलिरहेको हिरोहरूमा मन पर्ने ला सबैजना मनपर्छ होइन। म नेपाली फिल्महरू चाहिँ अति नै नछुटाइकन हेर्ने मान्छे हो। मैले भ्याएसम्म होइन, मैले पछिल्लो समय प्रेम गीतदेखि अहिले ड्रिम्सदेखि अहिले कालोपोथी गाजलुसम्म हेरिरहेको छु होइन। म टाइम भ्याएको बेलासम्म नेपाली फिल्महरू चाहिँ हेरिरहेको हुन्छु। म त्यसरी दाँच्न चाहिँ चाहिनँ कसैलाई, मलाई सबैजनाको काम गर्ने प्याटर्न आफ्नै किसिमको हुन्छ होइन। लाइक त्यही भएर मलाई सबै चाहिँ मनपर्छ। मैले नाम नै लिन चाहेँ भने चाहिँ अफकोर्स दया दाई र सौगात दाईबाट बढी इम्प्रेस छु म होइन। अनि मलाई आर्यन दाईहरू, हाम्रो सलोन, गौरव, संयमहरू, उनीहरूको कामहरू पनि मन परिरहेको हुन्छ।
हजुर, अब अन्तमा तपाईँको त्यो होस्टेल रिटर्न्सको त्यो क्यारेक्टर, त्यो डायलगलाई अलिकति सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेछ मलाई र दर्शकहरूलाई। थोरै केही गर्न मिल्छ अहिले?
हामी फर्स्ट भएछ यति होला ल,
बिर्सिनु भएको हो?
बिर्सिनु भएको छैन कुन डायलग बोलौँ भन्ने चाहिँ हुन्छ क्या। दाइ यो मोडर्न महाभारत कस्तो हुन्छ यति नै।
हजुर, अन्तमा तपाईँलाई यतिखेर यो हाम्रो अन्तर्वार्ता मार्फत देश विदेशमा हेरिरहनु हुने र विशेष गरी चाहिँ तपाईँलाई रामेश्वर अझ पनि त्यही क्यारेक्टरबाट चिन्नुहुने दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
हजुर, एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूले जुन हिसाबले मलाई सपोर्ट गरेर मलाई यहाँसम्मको नाजिर हुसेन बनाइदिनु भएको छ, म एकदम धेरै खुसी छु। आउने कामहरूमा तपाईँहरूलाई मन पऱ्यो भने, यदि मन परेन भने केही त्रुटि छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ डाइरेक्टली इन्डाइरेक्टली पनि, किनभने मलाई चाहिँ कहिलेकाहीँ गालीहरू पनि चाहिरहेको हुन्छ। मैले अघिल्लो गर्ने कामहरूलाई चाहिँ सुधार गर्दै काम गर्ने कोसिस गरिरहेको हुन्छु। सो त्यही भएर thank you so much सबैजनालाई, जुन हिसाबले नेपाली फिल्मलाई माया गरेर नेपाली फिल्म रेगुलर हेरेर हामीलाई सपोर्ट गरिरहनु भएको छ, एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.